हिजो इन्डियनहरू अलि कमजोर भएको बेला अमेरिकनको आडमा उसले यहाँ खेल्यो, तर अब त अमेरिकनहरूको र इन्डियनहरूको बिचमा आमने सामने भएपछि अब इन्डियनहरू बलियो भएर यहाँ क्षेत्रीय शक्तिको रूपमा अगाडि आएपछि सेनाले इन्डियनको आडमा यहाँ केही गतिविधिहरू गर्न सक्छ। त्यो गर्दाखेरि राष्ट्रको पक्षमा, देशको पक्षमा, देशको स्वार्थको पक्षमा डिप स्टेटहरू अथवा साम्राज्यवादी षड्यन्त्रहरूलाई पराजित गर्ने गरी सेनाले काम गर्यो भने त त्यस्तो देशभक्त सेना त सबै नेपाली जनताले त्यसलाई वाहवाही गरिहाल्छन् नि। त्यस्तो निकास उसले दिन सक्यो भने त्यो सेना, यो नेपाली सेना गोरखनाथले बनाएको तिनकुने झन्डा भएको शिवको सेना रहन्छ। होइन भने अब चाहिँ तपाईँको अहिले पछिल्ला कालमा चाहिँ सबै दिल्लीको नोएडामा घर बनाउने जर्नेलहरूको जो सेना छ त्यो सेनाको चाहिँ कुरा गरेर साध्य छैन। नेपाली सेना भन्ने विदेशीहरूको काम गर्ने कामहरू गर्नु भएन, शाही नेपाली सेना बन्नु पर्यो र त्यो गोरखनाथको आशीर्वाद पाएका पृथ्वीपथको सेना हुनु पर्यो। त्यस्तो सेना भयो भने तपाईँको चाहिँ नि नेपाली जनताले, कोटी कोटी जनताले उसलाई चाहिँ नि उसप्रतिको जुन हेर्ने दृष्टिकोण हुन्छ नि बदलिन्छ।
हजुर हजुर।
होइन भने तपाईँको आफ्नै परमाधिपतिको हत्या गर्ने, हत्या गरेको चाहिँ नि हेर्ने, हाम्रो जिम्मेदारी होइन भन्ने र भित्रभित्र विदेशीको पैसा ल्याएर खाने, अनि त्यसपछि गएर चाहिँ तपाईँको राष्ट्रिय अलिकति साम्राज्यवाद विरोधी नेताहरूको हत्यामा पनि उनको संलग्नता छ। त्यति मात्रै नभएर उनकै अगाडि उनीहरूको जिम्मेदारीमा रहेको अन्तर्राष्ट्रिय तपाईँको त्यो चाहिँ जुन संसद भवनदेखि लिएर सिंहदरबारदेखि लिएर अनेकौँ ऊहरू जल्दा, कैयौँ युवाहरूको हत्या हुँदा तपाईँको चाहिँ नि मुख दर्शक बनिराख्ने हो भने त्यो सेना के को लागि, के मलामी र सलामीको लागि हो? त्यो सेना त राष्ट्र रक्षाको लागि हो। राष्ट्रको जसरी उत्तर कोरिया कस्तो छ सेना अहिले, एउटा हामीभन्दा धेरै सानो देश उत्तर कोरियाको 13 लाख सेना छ होइन। सारा राष्ट्रले पेट काटेर पनि सेनालाई चाहिँ नि एकदम तन्दुरुस्त राखेको छ र त्यस्तो अवस्था यहाँ आउनु पर्यो। र यहाँ चाहिँ यहाँको सेनाले पनि देशभक्तिको एउटा चाहिँ नि जुन एउटा देशभक्तिको एउटा प्रश्नमा यो चाहिँ खरो उत्रिन सक्नु पर्यो।
अब हामी यो जो पछिल्लो घटना अमेरिकाले भेनेजुएलाका राष्ट्रपति र उनको पत्नीलाई जुन हिसाबले अपहरण गर्यो, हुन त अब अमेरिकाले यो अहिलेको कुरा मात्र होइन, निकै लामो समयदेखि पहिलो दोस्रो विश्वयुद्धदेखि नै उनले आफ्नो प्रभुत्व एक खालले भन्ने भने चाहिँ दादागिरीकै शैलीमा उनले जुन गतिविधिहरू गरिरहेको छ। अब यसमा हामीले अलिकति यसको विशेष पाटो चाहिँ अब अमेरिकाले भेनेजुएलाको ओइल तेल कब्जा गर्नको निमित्त यो गरेको कुराहरू त आइसकेका छ। यसमा रुस र चीन किन मौन बस्यो अथवा ठोस कदम किन चाल्न सकेन, वक्तव्य त आयो होइन, तर ठोस कदम किन चाल्न सकेन भन्ने सन्दर्भमा चाहिँ अलि भिन्न कोणबाट पनि यसको चर्चा भइरहेको छ। त्यसको कारण अमेरिकाले त्यहाँ लगेर फसाइदिने र अनि त्यस पछाडि ठोस कदम चाल्ने, यो रुस र चीनको भित्री रणनीति हो भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। रुस र चीन खास मौन बस्नुको कारण यो हो कि अथवा यो घटनाले कसरी हेर्नुहुन्छ यहाँले?
रुस र चीनले त सघाउने भनेको त युद्धमा त त्यहाँको सेनालाई हो नि। मैले अघि नै तपाईँलाई भने सेनाले कतिपय राष्ट्रहरूमा सेनाले गद्दारी गरेर त्यहाँको सुरक्षा व्यवस्था तहस नहस भएको एउटा उदाहरण त्यहाँ चाहिँ देखिन्छ। त्यहाँ अमेरिकनहरूले तपाईँको चाहिँ नि त्यहाँका सेनानायकहरूलाई किने, उनीहरूले रेसिस्टै गरेनन्, उनीहरूले सरेन्डर गरेपछि त राष्ट्रपति त स्वतः अपहरणमा परे नि। त्यसैले अमेरिका र रुसले चाहिँ त्यो अवस्था आउँछ भन्ने उनीहरूले अनुमानै गर्न सकेनन्। सेनाले त्यसरी गद्दारी गर्छ। भेनेजुएला जस्तो देशको असामान्य सेना होइन, अति शक्तिशाली सेना हो। तपाईँको भारत पाकिस्तान जस्तो लेभलको सेना थियो, तर त्यसले गद्दारी गर्यो। तिनीहरू तपाईँको चुप लागेर मुख दर्शक बनिदिए।
अनि राष्ट्रपति अपहरणमा परे नि। त्यो कुरा त एउटा विश्वमै नयाँ घटना हो।
भनेको के त्यो सेनाले चाहिँ अब अमेरिकाको पक्षमै रहेर काम गर्छ।
हो, उनीहरूले अमेरिकाको पक्षमा त्यति बेला तत्काललाई काम गरे,
7652.
त्यति बेला तत्काललाई त्यसरी काम गरे, त्यस्तो गद्दारी गर्यो। त्यो सेनाको गद्दारीले त्यो त्यहाँ भयो। अझ तपाईँलाई प्रश्न भनौँ, चिनले त त्यहाँ हस्तक्षेप, सैनिक हस्तक्षेप गर्ने कुराको विरोध मात्र गरेको छैन, अल्टिमेटम दिएको छ।
हजुर हजुर।
36 घन्टाभित्र त्यहाँबाट अमेरिका हटेन, राष्ट्रपतिले छोडेन भने कुनै पनि किसिमको कारवाही गर्न सकिन्छ भनेर आएको छ।
रुस र चीनको केही अब एक्सन हुन सक्ला त्यहाँनिर, किनभने पछिल्लो घटनाहरू हेर्ने हो भने भेनेजुएलामा रुस र अमेरिकाको तनाव निकै नै बढ्दै गएको देखिन्छ। यसले एउटा तेस्रो विश्वयुद्धतिर ढाल्न सक्ने त्यो यो घटनाले त्यो चाहिने काम गर्न सक्छ।
भेनेजुएलाको 4% तेल चाइनाले किन्थ्यो, अब त्यो किन्न नपाउने भयो। सस्तो तेल चिनको लागि पनि त्यो अब घाटाको व्यापार भयो नि अमेरिकाले कब्जा गरेपछि। त्यसो हुनाले चिनको हितमाथि डाइरेक्ट हिट गरेपछि अब चिनले भोलि के कदम लिन्छ? कुनै पनि गम्भीर कदम भनौँ न, एउटा रेयर अर्थ चाहिँ तपाईँको मेटेरियलहरू मात्रै रोकिदियो भने पनि अमेरिकाले सरेन्डर गर्छ नि। हिजोको जस्तो छैन नि संसार अहिले।
अमेरिका युद्धमा मुछिन चाहँदैन यदि त्यस्तो भयो भने।
हो, अमेरिका पछि हटिहाल्छ। चाइना हेर्नुहोस् न, ट्यारिफ ट्यारिफ भने त्यो ट्यारिफ र स्यारिफ चाइनामा कसरी सरेन्डर गर्यो। त्यसैले अमेरिकाको फुर्ती पनि अब संसारले देखिसकेको छ,
यो सामान्य भएरै जान्छ त यो घटना,
सामान्य भएर जान पनि सक्छ।
कि यसले चाहिँ आगोमा घिउ थप्ने काम गर्छ?
आगोमा घिउ त थपिसके नि, सारा संसारका राष्ट्रहरू आम्ने सामने आइसके, अन्तर्राष्ट्रिय शक्तिहरू आम्ने सामने आइसके। यदि भेनेजुएलाको यत्तिकै शान्त भएर अमेरिकाले क्षमा पायो भने त अमेरिका युनिपोलार, अहिलेसम्म त युनिपोलार थियो, अब त उसको हुकुम हरेक साना राष्ट्रले मान्न बाध्य हुनुपर्छ।
अब यहाँनिर भेनेजुएलामा अमेरिकाको जो दादागिरी देखियो, नेपाल जस्तो राष्ट्रले चाहिँ अति सतर्क हुनुपर्ने अवस्था आयो। अमेरिकाले लगानी गरेको क्षेत्रमा अथवा उसलाई उसको मिसन अन्तर्गत परेको क्षेत्र त विभिन्न बहानामा कब्जा गर्ने, झन् लगानी गरेको ठाउँमा त छोड्ने कुरै भएन। नेपालमा एमसिसी परियोजना पास भएर कार्यान्वयनको चरणमा अगाडि गएको छ, विभिन्न ठाउँमा ठेक्कापट्टाका कुराहरू पनि आइरहेका छन्। नेपालमा भेनेजुएला जस्तै त्यस्तै काण्ड गर्न सक्छ अमेरिकाले, आफ्नो लगानी उठाउनको लागि जस्तो सुकै कदम चाल्न सक्छ यहाँ?
तपाईँलाई मैले मेरा अघिल्ला अन्तर्वार्ताहरूमा पनि यो कुरा भनेको थिएँ, सिआइए र अमेरिकी सेना संसारभरि छरिएको छ। किन छरिएको छ भन्दाखेरि यसलाई चाहिँ नि केही अमेरिकी विद्वानहरूले एप्स्टिन फाइलसँग जोडेका छन्। त्यो अमेरिकी सेनाको काम के रहेछ भन्दाखेरि तपाईँको चाहिँ अमेरिकाका धनी मानी सांसद, मन्त्री, कतिपय ठुला मान्छेहरूलाई तपाईँको त्यो ठुला मान्छेहरूलाई चाहिँ कस्ता भन्दाखेरि एबनर्मल, पेडोफिलियाक उनीहरूलाई साना 12-14 वर्षका नानीहरू, कोमल टाइट चाक भएका नानीहरूको खाँचो रहेछ, केटी भए पनि केटा भए पनि। त्यस्तो प्रकारको चाहिँ तपाईँको एउटा चाहिँ पेडोफिलियाको लागि ती सङ्कलन गर्ने काम चाहिँ त्यो अमेरिकन सेना र अमेरिकाले गर्दो रहेछ, सिआइएले गर्दो रहेछ। उनीहरूको काम त्यो रहेछ। उनीहरूले अरू स्वार्थभन्दा पनि उनीहरू त त्यो कोमला कोमला चाहिँ चाक बटुल्ने काम गर्दो रहेछ। र नेपालमा त अहिले तपाईँलाई चाहिँ म जानकारी गराउँ, यहाँ चाहिँ करोडौँ रुपियाँ खर्च गरेर यो चाहिँ तपाईँको यहाँबाट पासपोर्ट बनाएर त्यो साना साना नानीहरूको तस्करी हुने कामहरू भइरहेको छ र त्यसमा राजधानी विभागहरू त सक्रिय रूपमा लागेका छन्, परराष्ट्र मन्त्रालय सक्रिय रूपमा लागेको छ। मैले तपाईँलाई अघिल्लोचोटि पनि भनेको थिएँ, जज साहबले कारवाही गर्नुहुन्छ कि भनेर। अहिलेसम्म उहाँले यसबारे कुनै टेरफुच्छर लाउनु भएको छैन। किन भन्दाखेरि उहाँ पनि द्वन्द्व विशेषज्ञको रूपमा त अमेरिकनले अगाडि ल्याएको मान्छे हो नि। त्यसैले गर्दाखेरि अमेरिकनका लागि त उहाँ त हाजिर हुनुहुन्छ। यो सुशीलाको सरकारको अहिले सबभन्दा अँध्यारो पक्ष भनेको यो अमेरिकनहरूका लागि, जस्तो दसैँमा हामी च्याङ्रा ल्याउँछौँ नि टिबेटबाट, चाइनाबाट च्याङ्रा ल्याए जस्तै यहाँबाट अब बथानको बथान साना साना टिनेजर्स युवा युवतीहरू अमेरिकातिर लैजाने र तिनीहरूको शारीरिक यौन शोषण गर्ने यो कामहरू भइराखेको छ। यसबारे चाहिँ राज्यले अहिलेसम्म कुनै प्रकारको श्वेतपत्र निकालेको छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद। अर्कै विचारको मान्छे बसिदियो, त्यसले गर्दाखेरि सिआइएले खुलेआम पनि यो गर्न मिलेको छैन। त्यसले गर्दाखेरि सिआइए पछि हट्दै जान्छ, मोदीहरूले लात्ताले हान्दै गए। अब तपाईँको चाहिँ नि एउटा सिआइएको एजेन्ट त फुत्त मन्त्रीमण्डलबाट बाहिर गयो नि।
अब नेपालको यो राजनीतिक परिस्थितिको विषयमा जसरी दिल्ली अहिले सक्रिय रहेको देखिन्छ, अब दिल्लीले यसभन्दा अगाडि राजाको सन्दर्भ राजालाई पनि निकै महत्त्व दिएर बोलाएको थियो। यो अहिलेको परिस्थितिमा कहीँ कहीँ त उठान भइरहेको छ नि, यो संसद पुनर्बहाली, संसद पुनर्बहालीपछि फेरि सर्वपक्षीय सरकार, त्यसमा सर्वपक्षीय सरकारमा चाहिँ त्यही पुनर्बहाली गरेको संसदले नै राजालाई चाहिँ नै अगाडि सार्छ होइन, त्यो संसदले नै संसद मार्फतबाट अगाडि सार्छ भन्ने कोणबाट पनि उठान भइरहेको छ। दिल्ली राजालाई पुनर्बहाली गर्ने सन्दर्भ दिल्लीको चासो कस्तो खालको छ?
होइन, जब मियाँ बीबी राजी तो क्या गरेका पाजी भने जस्तो हो। यो संसद, यो सरकार, यिनीहरू पाजीहरू हुन्। काजीले जब निर्णय गर्छ नि त्यहाँ दिल्ली अथवा चाहिँ तपाईँको खास गरी यो के भएको हो भन्दाखेरि यो अहिले संसारको पोलिटिकल मेकानिजम कसको हातमा छ? त्यो त पुटिनको हातमा छ। पुटिनको अत्यन्तै राम्रो मित्रता छ डोनाल्ड ट्रम्पसँग। पुटिनकै अत्यन्त राम्रो मित्रता छ कोसँग? सी जिनपिङसँग। पुटिनकै राम्रो मित्रता छ विश्वका धेरै जसो राष्ट्रपतिहरूसँग, इन्क्लुडिङ मोदी। मोदीले पनि अहिले कसैसँग केही सल्लाह लिन्छन्, कसैको आडमा केही काम गर्छन् भने पुटिनको आडमा। पुटिनले देखे कि भाइ आफ्ना दुईटा अति आत्मीय मित्र जसले सङ्कटमा साथ दिइरहेका छन् त्यस्ता मित्र चीन र भारतलाई तहसनहस पार्ने खालका गतिविधिहरू यहाँ चाहिँ भइरहेका छन्। मोदीलाई मार्ने, नेपालमा खेल खेल्ने, बङ्गलादेशमा खेल खेल्ने, चारैतिरबाट इन्डियालाई घेर्ने, इन्डियालाई सात टुक्रा पार्ने। यसमा उनले के भन्यो भने तिमीले एक एक पोइन्टमा खेल्नुपर्छ, त्यसमा नेपालमा राजा ल्याउनुपर्छ भन्ने खालको पुटिनको केही कन्क्लुजनले गर्दाखेरि मोदीले त्यो गोप्य यात्रा गराएर ज्ञानेन्द्र शाहलाई दिल्ली बोलाए होइन।
हजुर हजुर।
दिल्ली बोलाएर अब उहाँहरूको बिचमा के समझदारी भएको छ यो कुरा त हामीहरूलाई थाहा हुने कुरो भएन, तर एउटा अनुमानको कुरा हो। अनुमानको कुरा के हो भने महाराज धीराजको अहिले क्याम्पमा जस्तो दमकमा चिया बगानमा उहाँहरू एकदम खुसी हुनुहुन्छ, सारा परिवार त्यहाँ जुटेको छ, एक प्रकारको चाहिँ नि रमाइलो वातावरण भइरहेको छ, उनीहरूको परिवारहरू इन्जोय गरिरहेका छन् त्यहाँ। र दिल्ली यात्रापछिको वातावरणै फरक छ। अहिले राजाले यहाँका अहिले गहिले नथु खैरे टाइपका राजनीतिज्ञहरूलाई भेटघाट पनि बन्द गरेका छन्। अहिले राजा आफ्नो परिवारभित्र इन्जोय गरिरहेका छन्। त्यस्तो खालको वातावरण देखिन्छ। र यसले के दर्शाइरहेको छ भने कि देर सबेर नेपालमा चाहिँ राजतन्त्र पुनर्बहाल हुन्छ र चाहिँ तपाईँको एउटा अदालतबाट एउटा निर्णय गराए पनि हुन्छ नि, कति गाह्रो कुरा छ र होइन। नेपालको अदालतबाट एउटा निर्णय गरायो भने न संसद बोल्न सक्छ, न सरकार बोल्न सक्छ, न राष्ट्रपति बोल्न सक्छन्। र दोस्रो कुरा चाहिँ तपाईँलाई थाहा छ, राष्ट्रपतिमाथि अनेक प्रकारका केसहरू छन्। अहिले राष्ट्रपति कुनै पनि बेला जेल जान सक्ने अवस्था छ र राष्ट्रपतिहरू यिनीहरू चाहिँ तैपनि कोसिस त गरिराखेका छन् राजालाई फेल गराउन, हामीले के गर्नु पर्यो भनेर। अहिले मान्छेहरू दिल्लीको पुराना थोत्रा दलहरूका भ्रष्ट नेताहरू जति दिल्ली भरिएका छन्, त्यो के छ भन्दाखेरि यिनीहरूले अझै पनि हामी नै बढी सेवा दिन सक्छौँ भन्ने खालको कुराहरू गरेर उनीहरू गइरहेका छन्। तर त्यसको केही असर हुन्छ जस्तो लाग्दैन।